ओके, पास्ट टेन्स जस अन्तर्गत हामीले फोर टाइप्स, चारवटा प्रकारहरू हामी नेगेटिभ इन्ट्रोगेटिभ, पास्ट टेन्सको negative interrogative sentences, यसलाई हामीले number 3, number 1 affirmative, number 2 negative, number 3 interrogative and number 4 negative interrogative. Negative interrogative sentences कसरी बनाउँछौँ त? नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्सेस अर्थात् न्यारेसन अन्तर्गत, न्यारेसन भनेको कथन, कथन अर्थात् डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच। न्यारेसन दुई प्रकारको छ, direct speech and indirect speech. जस अन्तर्गत फर्स्ट वान, अब हामी सिम्पल पास्टमा छौँ, नेगेटिभ इन्ट्रोगेटिभ। नेगेटिभ इन्ट्रोगेटिभ अन्तर्गत फर्स्ट नम्बर सेन्टेन्स, सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्। हामीले प्र्याक्टिस गर्न सक्छौँ। सीताले रामलाई भनिन्, तिमीले ल एउटा कुनै सेन्टेन्स के थियो हामीले खास, तिमीले अङ्ग्रेजी सिक्यौ भन्ने थियो होइन? तिमीले अङ्ग्रेजी सिकेनौ भनौँ त अब होइन र? यो त नेगेटिभ इन्ट्रोगेटिभ हो नि होइन र? तिमीले अङ्ग्रेजी सिकेनौ भन्न पर्यो, के हुन्छ होला तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा? सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकेनौ, के हुन्छ होला?
Sita.
सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकेनौ। This is direct speech, okay? This is direct speech. तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा डाइरेक्ट स्पिच भयो।
Didn't you learn English?
सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा didn't you learn English हुन्छ हो। तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा didn't you learn English. Sita said to Ram, Sita said to Ram, didn't you learn English? This is negative interrogative. Sita said to Ram, didn't you learn? Okay. Didn't you learn English? तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा didn't you learn English भयो। What is the indirect speech? Indirect speech मा के हुन्छ होला?
Sita asked to Ram.
यसको नेपालीमा अब सीताले
रामलाई
रामलाई सोधिन्, सीताले रामलाई सोधिन् यदि उसले के हुन्छ होला?
सोधी।
यदि उसले
सिकेको छैन।
यदि उसले अङ्ग्रेजी सिकेको छैन होला कि थिएन?
थिएन।
थिएन।
यदि उसले अङ्ग्रेजी सिकेको थिएन हुन्छ है त। अर्थात् यहाँ सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिकेको थिएन बनाउनु पर्छ। अर्थात् simple past negative interrogative is changed into what? Past perfect affirmative. This is changed into past perfect affirmative. सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिकेको थिएन भन्दा हामीले this is indirect speech. Sita
Sita asked
Ram
If
if he had
if he had learned
he had learned English.
not learned, if he had not learned English. यदि उसले अङ्ग्रेजी सिकेको थिएन।
के हुन्छ? If he had not learned English. Number 2 मा जाँदा के हुन्छ होला? Number 2, what is in number 2? सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्
सीताले राम तिमीले अङ्ग्रेजी सिक्दैनौ।
अङ्ग्रेजी सिकेनौ पछि
सिक्दैनौ।
होइन, सिकिरहेका थिएनौ होला,
सिकिरहेको
सिकिरहेका थिएनौ, तिमी बजार गइरहेका थिएनौ, अर्थात् कुनै काम भइरहेको थिएन भन्दा यो हुन्छ नि, कुनै काम भइरहेको थिएन, तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ भन्नु पर्यो।
थिएनौ।
ल ओके, के हुन्छ होला? सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ।
Sita said to Ram,
Yeah, Sita said to
were you learning?
Ram,
Weren't you learning
Were
were you or weren't you?
you
Were you or weren't
Weren't you
Weren't you?
you
learning English?
learning English?
learning English?
English.
तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ। Weren't you learning English भयो, तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ भन्दा। ओके, अब यसको how can we change into indirect speech? यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? सीताले रामलाई
रामलाई सोधिन्।
सोधिन्। ओके, सीताले रामलाई सोधिन्, सीताले रामलाई सोधिन्
सोधिन् कि उसले
यदि यदि यदि
If whether
यदि उसले
उसले अङ्ग्रेजी
अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
अङ्ग्रेजी हो, यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन, अङ्ग्रेजी सिक्दै
आइरहेको थिएन।
आइरहेको थिएन, सिक्दै आइरहेको थिएन, मतलब के भयो यहाँ?
past perfect continuous.
Present continuous negative interrogative, sorry, past continuous negative interrogative कुनमा गयो? Past perfect continuous negative इन्ट्रोगेटिभमा गयो नि, होइन र?
Past perfect continuous.
अर्थात् पास्ट कन्टिन्युअस नेगेटिभ इन्ट्रोगेटिभलाई कुनमा लिनु पर्दो रहेछ?
Past perfect continuous.
यस नेगेटिभ इन्ट्रोगेटिभलाई, पास्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस नेगेटिभ इन्ट्रोगेटिभमा लिनु पर्दो रहेछ। नेक्स्ट वान, सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन भन्नु पर्यो भने के हुन्छ होला?
Sita asks Ram if
Sita asked Ram
Ram
if he hadn't been learning English.
he had
Yeah,
he had been
been learning English.
He had not.
he had been learning English.
he had
He had not been.
not been learning English.
If he had not been learning English. Okay, so here सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन। Sita
Sita asked Ram
if
if he had not been learning
he hadn't been भन्दा पनि हुन्छ। If he hadn't been learning
English.
English. If he hadn't been learning English. यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन। सीता asked Ram, सीताले रामलाई सोधिन् if he hadn't been learning English. So here past continuous negative interrogative is changed into past perfect continuous negative. Next number 3 मा past tense negative interrogative number 3 मा के हुन्छ होला? What is in number 3? Past perfect. Okay, what is in number 3?
Past.
Past perfect हुन्छ नि। Number 3 मा past perfect अर्थात्
सीताले रामलाई भने
सीताले रामलाई भनिन्
तिमीले अङ्ग्रेजी सिकेका
तिमीले अङ्ग्रेजी सिकेका छैनौ।
थिएन।
सिकेका छैनौ।
तिमीले अङ्ग्रेजी
थिएन, सिकेका थिएनौ।
थिएन।
सिकेका थिएनौ, सिकेनौ, सिकिरहेका थिएनौ र सिकेका थिएनौ।
सिकेका।
सिकेका थिएनौ, तिमीले अङ्ग्रेजी सिकेका थिएनौ भन्नु पर्यो भने कसरी भन्छौ? तिमीले अङ्ग्रेजी सिकेका थिएनौ भन्दा के हुन्छ होला?
And
Sita
Hadn't you
Sita said,
learned English?
Ram,
Ram,
you hadn't you not learned
don't you
hadn't you learned
English? Hadn't you learned
English? तिमीले अङ्ग्रेजी सिकेका थिएनौ। Sita said to Ram, hadn't you learned English? यसको चेन्ज हुन्छ त?
हुँदैन।
हुँदैन।
सीताले रामलाई भनिनलाई के गर्नु पर्यो हामीले? सोधिन्।
सोधिन्।
सीताले रामलाई सोधिन् यदि उसले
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 अङ्ग्रेजी
सिकेका
अङ्ग्रेजी सिकेको थिएन।
सिकेको
थिएन।
सिकेको थिएन।
नेगेटिभमा लिनु पर्यो नि त, होइन र? नेगेटिभमा। ल के हुन्छ होला? What should be here?
Ask Ram.
Sita asked Ram.
Sita Ram
सीताले रामलाई, Sita asked Ram
if he
If we hadn't
Hadn't
if
if he had
learned English.
learned English, if he had learned English.
learned English, if he hadn't learned English. अर्थात् hadn't you learned English छ भने हामीले Sita asked Ram if he hadn't learned English नेगेटिभमा लिनु पर्यो। ल नम्बर 4 मा के हुन्छ होला? सीताले रामलाई भने, सीताले रामलाई भने
भनिन् तिमीले सिक्दै आइरहेका थिएनौ।
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ। Which tense is this? कुन टेन्स भयो?
सिक्दै आइरहेका
Perfect continuous.
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भन्दा पास्ट पर्फेक्ट कन्टिन्यू।
perfect
कन्टिन्युस।
त्यसरी पास्ट पर्फेक्ट। अब हाम्रो त यहाँ टेन्स पनि दोहोरिरहेको छ नि, होइन र?
हो।
तिमीले अङ्ग्रेजी सिक्यौ, तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ, तिमीले अङ्ग्रेजी सिकेका थियौ, के अरे तिमीले अङ्ग्रेजी सिकेनौ, सिकिरहेका थिएनौ, सिकेका थिएनौ हुँदै हामी अहिले सिक्दै आइरहेका थिएनौ भनेपछि नम्बर 4 पास्ट पर्फेक्ट कन्टिन्युसमा छौँ, त्यो पनि नेगेटिभ इन्ट्रोगेटिभ। ओके, नेगेटिभ इन्ट्रोगेटिभमा छौँ नि त हामी। ल के हुन्छ होला? सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्, डाइरेक्ट इन्डाइरेक्ट। ल अब हामीले यो डाइरेक्ट स्पिच हुन्छ। सीताले रामलाई भनिन्, Sita
Ram.
said to Ram.
Sita said to Ram.
के भनिन् सीताले? Sita said to Ram, सीताले रामलाई भनिन्, के भनिन्? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भन्दा कसरी भन्ने? How can we?
Haven't you been learning English?
Yeah. Hadn't,
Haven't.
haven't or hadn't?
Hadn't.
Haven't.
Hadn't.
Hadn't होला। Past
Hadn't.
Hadn't.
yes भनेपछि त hadn't भयो होइन? Hadn't you been learning English यो होला नि होइन? Hadn't you been learning English होला नि त।
You been been A past भने।
This is direct speech. Hadn't you been learning English? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भन्दा hadn't you been learning English भयो है त। Okay, hadn't you been learning English? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ भयो। अब नेक्स्टमा अर्को के हुन्छ होला? यसको इन्डाइरेक्टमा जाँदा नेपालीमा के हुन्छ होला?
सीताले रामलाई भनिन्, के हुन्छ होला?
सोधिन्।
सीताले सोधिन्।
अङ्ग्रेजी
सीताले रामलाई सोधिन्,
यदि उसले
अङ्ग्रेजी सिक्दै आइरहेको थियो थिएन?
यदि होइन, सीताले रामलाई के भन्ने?
सोधे।
सीताले रामलाई
सोधिन्। सोधिन्।
सोधिन्, सीताले रामलाई सोधिन्
यदि उसले
यदि उसले
अङ्ग्रेजी
अङ्ग्रेजी
कस्तो हुन्छ,
सिक्दैन।
सिक्दै आइरहेको थिएन।
आइरहेको थिएन, के हुन्छ होला?
यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन। यो त इन्डाइरेक्ट स्पिच भयो नि, होइन र?
Sita asked Ram
Sita asked Ram, Sita asked Ram.
he सिक्दै आइरहेको if he
अब यदि if अथवा if he
had not
had not अथवा hadn't been
hadn't been learning
learning English. ल, यो भयो। अर्थात् हामीले Sita said to Ram, said to लाई के गर्यौँ? Asked. We use asked here. In indirect speech we don't use said to. हामीले इन्डाइरेक्ट स्पिचमा said to को प्रयोग गर्दैनौँ यदि यहाँ क्वेसन छ भने है त फेरि। ओके, यदि यहाँ इन्ट्रोगेटिभ छ, negative interrogative or WH question पनि हुनसक्छ। यस्तो अवस्थामा WH question छ भने we don't use said to here but we use asked here. हामीले आस्क्डको प्रयोग गर्छौँ है त, आस्क्डको प्रयोग। सीता आस्क्ड राम, सीताले रामलाई सोधिन्, इफ यदि, अब hadn't you been learning English, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ होला, हामीले if he hadn't been learning English, यो इन्डाइरेक्ट स्पिच हुन्छ। ल, अब हामी नेगेटिभ इन्ट्रोगेटिभ लगभग यति नै हो, चार प्रकारको हुन्छ, past, simple past, past continuous, past perfect र past perfect continuous. Next negative interrogative पछि नेक्स्ट अर्को WH question हो नि, होइन र? पास्ट टेन्सको WH क्वेसनलाई पनि यही विधि नै हो। सीताले रामलाई सोधिन् तिमीले के सिक्यौ भन्ने होला नि त अब, होइन र? सीताले रामलाई सोधिन् तिमीले के सिक्यौ, तिमी कहाँ गयौ। सीताले रामलाई सोधिन् तिमीले के सिक्यौ, सोधिन्।
यसमा त आस्क लाग्छ, आस्क WH question
WH question लेखौँ है त, WH question लेखौँ। अब हामी यहाँ WH question,
asked
WH question यो 1 2 3 4 5 नम्बर 1 मा सीताले, यहाँ पनि आस्क नै हुन्छ, इन्ट्रोगेटिभबाट त आस्क नै हुन्छ। In interrogative we use asked in indirect speech, in negative interrogative and in WH question. Interrogative, negative interrogative र WH क्वेसनमा आस्कको प्रयोग गरिन्छ। अफर्मेटिभ एन्ड नेगेटिभमा सेड टुको सट्टामा टोल्ड।
told.
सीताले रामलाई भनिन् तिमीले के सिकेका छौ, तिमीले के सिकेका छौ, तिमीले के सिकेका छौ, सरी तिमीले के
That
थियो।
थियो।
के सिक्यौ?
सिम्पल पास्ट हो नि त। सीताले रामलाई भनिन् तिमीले के सिक्यौ,
Sita asked,
के हुन्छ होला? सीताले रामलाई भनिन्, Sita
Sita said to Ram,
said to Ram, तिमीले के सिक्यौ?
what
What did you
What did you
What did you learn?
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 सीताले रामलाई भनिन्, तिमीले के सिक्यौ? Sita said to Ram, what did you learn? This is direct speech, okay? अब के भन्नु पर्यो? सीताले रामलाई
सोधिन्।
सोधिन्। ल, हरिले यो कुरा सुन्यो र अब अरूलाई भन्नु पर्यो, होइन?
यदि उसले के सिकेको छ, सिकेको थियो।
यदि हुँदैन।
यदि होइन, यदि हुँदैन, यदि हुँदैन।
यदि हुँदैन।
यदि हुँदैन।
This W
सीताले रामलाई सोधिन्, उसले के सिक्यो?
उसले के सिकेको थियो? उसले के सिक्यो?
उसले के सिकेको थियो?
सिकेको।
के सिकेको?
सीताले रामलाई उसले के सिकेको थियो?
उसले के सिक, डब्लुएच क्वेसनमा यदि भन्ने हुँदैन सर?
यदि हुँदैन डब्लुएच क्वेसनमा। अब interrogative and negative interrogative, if whether आउने भनेको इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा हो। यो डब्लुएच वर्ड नै कमा इन्भर्टेड कमाको सट्टामा आउँछ। मतलब यो डब्लुएच वर्डले नै रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिचलाई जोड्छ। यसले उसले के सिकेको थियो भन्ने हुन्छ। उसले के सिकेको थियो। अब यहाँ पूर्ण विराम हुन्छ, क्वेसन मार्क हुँदैन। सीताले रामलाई सोधिन्, उसले के सिकेको थियो भनेपछि यो अप्रत्यक्ष क्वेसन अर्थात् इन्डाइरेक्ट क्वेसनमा क्वेसन मार्क हुँदैन।
उसले के
सीताले रामलाई सोधिन्, उसले के सिकेको थियो, के हुन्छ होला?
What he
Sita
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 Told Ram
asked Ram
What
Ram what he
Ram he had
what he had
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 learned.
what
what he had learned.
what he had, yes, learned.
what he
had.
had learned.
What he had learned हुन्छ। अर्थात् हामीले डब्लुएच क्वेसन छ भने के गर्नु पर्दो रहेछ? कमा इन्भर्टेड कमाको सट्टामा कन्जङ्सनको रूपमा त्यही डब्लुएच वर्ड नै युज गर्छौँ। We use WH word and after that the interrogative form is changed into affirmative. हामीले सिम्पल पास्ट अर्थात् पास्ट सिम्पलको इन्ट्रोगेटिभलाई पास्ट पर्फेक्टको अफर्मेटिभमा लिनुपर्ने हुन्छ र डब्लुएच वर्ड जुन छ डब्लुएच वर्डलाई नै हामी इफ वेदरको सट्टामा त्यही डब्लुएच वर्ड नै राख्नुपर्ने हुन्छ। त्यहाँ हामीले द्याट पनि आवश्यक हुँदैन, अफर्मेटिभ नेगेटिभ जस्तो द्याट पनि चाहिएन, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ जस्तो if weather पनि चाहिएन, होइन र? खासमा त अफर्मेटिभ र नेगेटिभमा के हो भने अफर्मेटिभ नेगेटिभमा केले जोड्न पर्छ? द्याटले जोड्ने हो, हो कि होइन? अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सेसको इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने कनेक्टिभ अथवा कन्जन्सनको रूपमा that use हुन्छ। यसले रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिचलाई द्याटले जोडिन्छ अथवा कमा इन्भर्टेड कमा हटाएर द्याट राखिन्छ। कुन सेन्टेन्स? यदि रिपोर्टेड स्पिचमा यदि यो इन्भर्टेड कमाभित्र अफर्मेटिभ वा नेगेटिभ सेन्टेन्स छ भने द्याट राख्ने हो। त्यसै गरी इन्ट्रोगेटिभ छ वा नेगेटिभ इन्ट्रोगेटिभ छ भने के गर्ने होला? इफ अथवा वेदर राख्ने हो, इफ अथवा वेदरले जोड्ने हो। तर यदि डब्लुएच क्वेसन छ भने त्यो क्वेसनको सुरुमा डब्लुएच वर्ड हुन्छ, त्यही वर्डलाई ल्याएर राख्ने। अब इम्पेरेटिभको आफ्नो छ, इम्पेरेटिभमा टुले जोडिन्छ। प्लिज हेल्प मी छ भने to help her, to help him यस्तो हुन्छ। इम्पेरेटिभमा टु लाग्छ। अब अहिले हामी खास टेन्स अनुसार होइन, त्यो धेरै इम्पेरेटिभ पनि त्यो पनि अब सिक्न सकिन्छ, तर tense wise present past future टेन्समा जाँदाखेरि त सेन्टेन्सहरू affirmative, negative, interrogative, negative, interrogative र डब्लुएच क्वेसन पाँच पाँच प्रकारको सेन्टेन्सेस बन्छ। अहिले हामीले प्र्याक्टिस गरेको भने त्यही नै हो। सो यस्तो कन्डिसनमा हामीले के गर्नु पर्यो? अफर्मेटिभ नेगेटिभ छ भने हामीले we should use that indirect स्पिचमा है। इन्ट्रोगेटिभ वा नेगेटिभ इन्ट्रोगेटिभ छ भने we should use if or whether. WH question छ भने के गर्ने? डब्लुएच वर्डले जोड्नुपर्ने हुन्छ है त। ओके, अब नेक्स्ट अर्को के हुन्छ होला? सीताले रामलाई भनिन्, तिमीले के सिक्यौ? Sita said to Ram, what did you learn?
सीताले रामलाई सोधिन् उसले के सिकेको थियो? Sita asked Ram what he had learned. ल नेक्स्ट नम्बर।
रामलाई तिमीले के सिक्दै आइरहेका थियौ?
सीताले रामलाई भनिन् तिमीले
तिमीले के
के सिक्दै सिकिरहेका थियौ होला? तिमीले के सिकिरहेका थियौ? सीताले रामलाई भनिन् तिमीले के सिकिरहेका थियौ? ल डाइरेक्ट स्पिच के हुन्छ होला?
Sita said to Ram,
सीताले रामलाई भने, सीता सेड टु राम, तिमीले के सिकिरहेका थियौ भन्दा
what
What were you learning?
what
were you learning?
were you learning? तिमी कहाँ गइरहेका थियौ भन्दा के भन्ने ल? तिमी कहाँ गइरहेका थियौ?
Where
Where were you going?
Where were you going?
You going?
Where were you going? Sita said to Ram, where were you going? सीताले रामलाई सोधिन् तिमीले के पढिरहेका थियौ? Sita said to Ram,
Sita said to Ram,
yeah, what were you reading?
What were you reading?
Were you reading?
Reading. त्यसको पनि यही तरिकाबाट नै हुन्छ इन्डाइरेक्ट स्पिच। ओके, अब सीताले रामलाई भनिन् लाई हामीले के गर्छौँ? सीताले रामलाई
तिमीले रामलाई सोधिन्,
सोधिन्
तिमीले के पढ्दै आइरहेका थियौ?
तिमीले के सिक्दै आइरहेका थियौ होइन र? तिमीले के सिक्दै आइरहेका,
उसले भन्नु र सर?
उसले के सिक्दै
उसले भन्नु पर्यो,
उसले के सिक्दै आइरहेको थियो?
उसले के सिक्दै आइरहेको थियो? उसले के सिक्दै आइरहेको थियो? पूर्ण विराम। सीताले रामलाई सोधिन् उसले के सिक्दै आइरहेको थियो? Indirect speech.
सिक्दै आइरहेको थियो।
उसले के सिक्दै आइरहेको थियो?
Sita asked Ram what he had been learning.
ल के हुन्छ होला? अब हामीले
What
सीताले रामलाई सोधिन् उसले के सिक्दै आइरहेको थियो?
Sita asked had he been learning?
he had been learning.
अब सीताले रामलाई सोधिन् भन्दा Sita asked Ram, Sita
Sita asked
Sita asked Ram
asked Ram
what he had been
he had he
What
been learning?
He had been भन्ने।
what पहिला त what होला what he
what what
What had he
what you been?
what he had
what he had been learning.
learned के भयो? What he had been learning. त्यही भएन र? सीता सेड टु हुँदैन यहाँ, इन्डाइरेक्ट स्पिच हामीले आस्कको प्रयोग गऱ्यौँ।
Asked
Sita asked Ram what were you लर्निङलाई अब हामीले के गर्नु पर्यो? यो वाट त यहाँ आइहाल्यो होइन, अर्थात् द्याटको सट्टामा भने पनि भयो, इफ वेदरको सट्टामा वाट आयो।
what
द्याट पनि हुँदैन, if weather पनि हुँदैन, किनकि यो this is WH question. What were you learning छ भने what he had been learning, what he had been learning, उसले के सिक्दै आइरहेको थियो भयो।
been युको सट्टामा he आयो, ओरको सट्टामा had.
वरको सट्टामा यो आयो। What were you learning थियो भने what he had been learning. अर्थात् यो सीताले रामलाई भनेको कुरा मानौ हरि भन्ने व्यक्तिले यो सुन्यो र हरि भन्ने व्यक्तिले सीताले त रामलाई यसो भनिन् भनेर भन्नु पर्यो भने यसरी भन्नु पर्यो, Sita asked Ram what he had been learning. यसरी डब्लुएच क्वेसन भन्छ। यसरी सीताले रामलाई भनिन् तिमीले के सिक्यौ? Sita said to Ram what did you learn. सीताले रामलाई कुरा भयो तिमीले के सिक्यौ।
What did you
अब यो कुरा हामीले सुनेर अन्यत्र भन्नु पर्यो भने Sita asked Ram what he had learned भन्नु पर्यो।
What he had learned.
त्यसरी Sita said to Ram what were you learning, तिमीले के सिकिरहेका थियौ छ भने Sita asked Ram what he had been learning. Okay, what he had been learning. Number 3, which tense is past tense? Which past tense is in number 3? 3 मा कुन पास्ट टेन्स हुन्छ होला? Simple, के भन्छ? Past simple, past continuous, अब पास्ट पर्फेक्ट होइन र?
Past.
Past perfect.
Past.
Number 3 ल, पास्ट पर्फेक्टमा के हुन्छ होला?
सीताले राम
तिमीले के सिकेका थियौ?
सीताले रामलाई भने के हुन्छ होला? Past perfect.
तिमीले के सिकेका
तिमीले
सिक्यौ, सिक्यौ, सिकिरहेका थियौ, सिकेका थियौ।
थियौ?
तिमीले के सिकेका थियौ?
सिकेका थियौ। के सिकेका थियौ?
अरू के हुन सक्छ क्वेसन? तिमीले के पढेका थियौ?
के लेखेका थियौ?
तिमी कहाँ गएका थियौ?
के खाएका
हो, तिमी कहाँ गएका थियौ? तिमीले के खाएका थियौ?
थियौ?
तिमीले के लेखेका थियौ? यस्ता वाक्यहरू भन्छन्। हो, तिमीले के सिकेका थियौ? तिमी कहाँ बसेका थियौ? हो, तिमीले के सुनेका थियौ? तिमीले के सोचेका थियौ? यस्तो खालको वाक्यहरू भनिराखेको हुन्छ। अब यसलाई हामीले डाइरेक्ट स्पिच भन्छौँ।
Sita said to Ram,
Sita said to Ram, तिमीले थियौ?
what have you
What
learned? What
What
have you
had you
learned?
learn
learned? तिमीले के सिकेका थियौ? तिमीले के खाएका थियौ? What had you eaten? तिमीले के सोचेका थियौ?
What had you eaten?
What had you T H O G H T thought?
thing
Thought. Thought.
अब यहाँ यो त क्वेसन हो। अब हामीले यो कुरा हरि भन्ने व्यक्तिले यो सुन्यो अथवा हामीले सुन्यौँ र यसलाई अब अर्को ठाउँमा भन्नु भने सीताले रामलाई भनी भन्ने हो कि सोधिन् भन्ने हो?
राम सोधिन्।
सीताले रामलाई सोधिन्।
सोधिन्।
अरू उसले के
उसले के
सिकेको थियो।
सिकेको
सिकिरहेको
थियो?
सिकेको थियो।
पास्ट पर्फेक्ट त चेन्ज हुँदैन नि, होइन र?
सिकेको थियो।
उसले के सिकेको थियो? अब पूर्ण विराम हुन्छ त्यहाँ, क्वेसन मार्क पनि हुँदैन। सीताले रामलाई सोधिन् उसले के सिकेको थियो? सीताले रामलाई सोधिन् उसले के सिकेको थियो?
Sita asked Ram.
Very good. Indirect स्पिचमा अब हामीले Sita asked Ram
Asked Ram what he had learned.
What
what he had
Had learned. Learned.
L E R N E D learned.
Learned.
What he had learned.
What he had learned. उसले के सिक्यो?
What had you learned? What had you learned? तिमीले के सिकेका थियौ? पास्ट पर्फेक्ट डब्लुएच क्वेसन भयो। तिमीले के सिकेका थियौ? What had you learned? तिमीले के खेलेका थियौ? What had you played? अब तिमीले हैन, सीताले रामलाई सोधिन् उसले के सिकेको थियो भन्दा what he had learned. उसले के खाएको थियो? What he had eaten. उसले के खेलेको थियो? What he had played. सीताले रामलाई सोधिन् उसले के पढेको थियो, हैन? What he R E A D
What Hari
what he had W R I T T N written, यस्तो हुन्छ।
के लेखेको थियो?
अब अन्तिम नम्बर 4 लास्ट, सीताले रामलाई भनिन् तिमीले के सिकेका थियौ पछि के होला अर्को?
सीताले राम भनिन्, तिमीले के सिक्दै आइरहेका थियौ?
हो नि, सीताले रामलाई भनिन्
तिमीले के सिक्दै
सिक्दै आइरहेका थियौ। ओके, तिमीले के सिक्दै आइरहेका थियौ? कुन टेन्स भयो?
Past perfect continuous.
Past perfect continuous tense, कुनै काम हुँदै आइरहेको थियो अथवा कसैले केही गर्दै आइरहेको थियो, past perfect continuous, WH question. Okay, सीताले रामलाई भनिन्, this is direct speech.
Sita said to Ram.
Yeah, Sita said to Ram.
What?
Sita said to Ram, तिमीले के सिक्दै आइरहेका थियौ?
What had you been learning?
What you been
What had
What were you, sorry, what had you been learning? What had you
What had you been learning?
been learning? Yes. What had you been learning? सीताले रामलाई भनिन्, what had you been learning? तिमीले के सिक्दै आइरहेका थियौ? What had you been learning? WH question, past perfect continuous. के हुन्छ होला? के भयो त? अब यसको इन्डाइरेक्ट स्पिचमा जाँदा सीताले
सीताले रामलाई भनिन्, उसले के सिक्दै
रामलाई सोधिन्, उसले के
उसले सिक्दै आइरहेको
आइरहेको थियो, उसले के सिक्दै आइरहेको थियो? उसले के सिक्दै आइरहेको थियो? क्वेसन मार्क हुँदैन इन्डाइरेक्ट क्वेसनमा।
Ram.
Sita
Sita asked Ram
Asked
asked Ram,
what he
what he
what he had been
had been
had learning.
learning.
L-E-R-N-I-N-G, learning. What he had been learning. So in this way we change into indirect speech. यसरी इन्डाइरेक्ट स्पिच हुन्छ। कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्दा डाइरेक्ट स्पिच। सीताले रामलाई भनिन्, तिमीले के सिक्दै आइरहेका थियौ? Sita said to Ram, Sita said to Ram, सीताले रामलाई भनिन्, what had you been learning? तिमीले के सिक्दै आइरहेका थियौ? यो सीताले रामलाई भनेको। ओके, आफ्टर that indirect स्पिचमा जाँदा सीताले रामलाई सोधिन् उसले के सिक्दै आइरहेको थियो भन्नुपर्ने हुन्छ। अब मानौ हरिले यो कुरा सुन्यो र अन्यत्र भन्नु पर्यो भने यो इन्डाइरेक्ट स्पिच युज गर्नुपर्छ। Sita asked Ram what he had been learning. यसरी यो डब्लुएच क्वेसन, हामीले डब्लुएच क्वेसन बनायौँ। पास्ट टेन्स लगभग यति नै हो। यसरी हामीले पास्ट टेन्सको बनाउँछौँ भने यो फ्युचर टेन्समा के हुन्छ होला? फ्युचर टेन्स साल विललाई हामीले सुड वुडमा लिँदै पुग्छ। जुन साल विल हुन्छ नि, should would, जस्तो हामीले फ्युचर टेन्सको एकदमै इजी छ। हामीले फ्युचर टेन्स पनि what are the types of future tense? Simple, continuous, perfect र पर्फेक्ट कन्टिन्युअस गरेर future tense. There are four types of future tense. And in future tense we use generally there is shall will, shall or will, shall will को प्रयोग हुन्छ। जस्तो सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी सिक्नेछौ। तिमी अङ्ग्रेजी सिक्नेछौ भन्दा के भन्ने?
तिमी अङ्ग्रेजी
ल, के भन्ने होला? सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी सिक्नेछौ। यो त डाइरेक्ट स्पिच भयो नि।
You will You will learn English.
Sita said to Ram.
To Ram, you learn
Sita said to Ram, you will learn होइन र?
हो।
ओके, यो चाहिँ इन्डाइरेक्ट स्पिच हुन्छ ल। फ्युचर टेन्समा जाँदा सीताले रामलाई भनिन् तिमी अङ्ग्रेजी सिक्नेछौ।
Okay, this is number 1. Direct Sita
Sita said to Ram, said to Ram, you will learn English.
Ram, You will learn English. You will learn English हुन्छ। अब सीताले रामलाई सोधिन्, सीताले रामलाई भनिन् भन्ने होला नि त, हैन? सीताले रामलाई
सोधिन्
कि उसले अङ्ग्रेजी सिक्नेछ, यही त हो नि हैन? उसले अङ्ग्रेजी सिक्ने, अब यहाँ सिक्नेछ अथवा सिक्थ्यो, यसलाई भन्छ पास्ट फ्युचर।
सिक्नेछ।
यो सिक्नेछले पास्ट फ्युचर जनाउँछ। अब आउने दिनमा होइन कि विगतमै उसले सिक्नेछ भन्ने बुझाउँछ, यसलाई भन्छ पास्ट फ्युचर। सो हामीले पास्ट फ्युचरमा लिनु पर्यो भने के गर्ने होला? सीता सेड टुलाई के गर्नु पर्यो?
Told. Sita told Ram.
Told Ram, अब त द्याट राख्नु पर्यो नि त। This is affirmative. Okay, you will learn, you will learn.
आयो भने यदि आयो भने
उसले अङ्ग्रेजी सिक्नेछ भन्दा अब विलले काम गर्छ त? गरेन। के गर्ने?
Will be.
होइन, सीता टोल्ड राम that, सीताले रामलाई भनिन् कि यु भनेको राम हो नि त, उसले अङ्ग्रेजी भन्दा he गर्नु पर्यो।
Ram he.
He
He will.
Will नगर्ने, यो विललाई हामीले वुड गर्नुपर्छ।
A would.
He would learn English.
Would learn English. He would learn English.
If he would learn English, विललाई वुडमा लिनुपर्छ, साल विललाई वुडमा लिनुपर्छ।
Will would.
Future टेन्समा साल विलको प्रयोग हुन्छ नि हो। साल या will जे सुकै भए पनि त्यसलाई हामीले वुडमा लिनुपर्छ, अरू कुनै चेन्ज गर्नु पर्दैन है त। कसैले साल विलको प्रयोग गरेर सेन्टेन्स भनेको छ भने हामीले त्यो साल विललाई के गरिदिने? वुडमा लिइदिने है त। साल विललाई के गर्नु पर्यो? हामीले वुडमा लिनु पर्यो।
He will भन्ने थियो, he would भयो।
He would भयो, He would learn भयो।
He would learn.
Tense no change रहेछ।
लगभग प्रेजेन्ट र पास्टको हामीले बनाउन सक्यौँ भने त यहाँ समस्या भएन, होइन र? जस्तो Sita said to Ram you will learn English छ भने Sita told Ram that he would learn English भयो। जस्तो
That he would.
अब इन्ट्रोगेटिभ छ भने कसरी बनाउनु त? जस्तो सीताले रामलाई भनिन्, सीताले रामलाई तिमी अङ्ग्रेजी सिक्नेछौ, तिमी अङ्ग्रेजी सिक्नेछौ, इन्ट्रोगेटिभ भयो नि त, होइन र?
अङ्ग्रेजी सिक्ने।
ल के हुन्छ होला?
Sita said to Ram,
Said to Ram, will you English?
will you learn English?
Will you learn
Will you learn English भयो नि त, होइन र? Will you learn English?
English
यो कुरा हामीले अन्यत्र भन्नु पर्यो भने कसरी भयो? यो त डाइरेक्ट स्पिच भयो, होइन र? डाइरेक्ट स्पिच भयो। अब इन्डाइरेक्टमा जाँदा के हुन्छ? सीताले रामलाई भनिन्, सीताले रामलाई सोधिन् भनेपछि हामी के गर्नु पर्यो यहाँ?
Asked. So,
सीताले रामलाई सोधिन्, अरू तिमी अङ्ग्रेजी सिक्नेछौ?
उसले अङ्ग्रेजी
सिक्ने।
सिक्नेछ।
यदि पनि नगर्ने होला, होइन?
सिक्नेछ।
यदि पनि नगर्ने होला, होइन र?
यस, हो सर।
यदि अङ्ग्रेजी सिक्नेछ भन्नुपर्ने हुन्छ।
यदि सिक्नेछ।
सोधिन् कि यदि उसले
अङ्ग्रेजी सिक्नेछ।
अङ्ग्रेजी सिक्नेछ। तर यो सिक्नेछ भने के हो? वुड हो, वुड प्लस भगवान हो भन्ने बुझ्नुपर्छ हामीले।
Would.
यो सिक्नेछ भनेको would plus भगवान।
ए Plus Sita Ram.
अब सेटुलाई के गर्ने? Sita
Sita
asked Ram,
he would learn
अब if
If he
यदि भन्दा कुराहरू उसले अङ्ग्रेजी सिक्नेछ भन्दा यहाँ आस्क्ड भएको कारणले गर्दा यहाँ विल राखेर हुँदैन।
if
अब if he
he if he
If you
would,
learn English.
यसरी फ्युचर सिम्पलको इन्ट्रोगेटिभलाई हामीले विललाई वुड गर्छौँ, बाँकी अफर्मेटिभमा लिने मात्रै काम हो। ओके,
टेन्स नो चेन्ज रहेछ नि सर।
हजुर, टेन्स नो चेन्ज हुन्छ।
टेन्स जे छ त्यही।
अब यो पास्ट फ्युचरमा गयो, मतलब यो अब यसलाई फ्युचर टेन्स भन्न मिलेन। यो के भयो, यस्तो टेन्सलाई के भन्छ? पास्ट फ्युचर भनेर यो विगतमै भइसकेको। Will you learn English भनेको यो विगतमै तिमी सिक्नेछौ भनेको, त्यस कारण हामीले यसलाई पास्ट फ्युचर अथवा फ्युचर पास्ट भन्ने पनि गरिन्छ। पास्ट फ्युचर, फ्युचर पास्ट एउटै कुरा हो। जस्तो अब मानौँ फ्युचर पर्फेक्ट कन्टिन्युस छ भने, जस्तो वाट तपाईँले के सिक्दै आइरहेको, तिमीले के सिक्दै आइरहेका हुनेछौ भने सीताले, ल है त, सीताले रामलाई भनिन् तिमीले के सिकेका हुनेछौ भन्दा के हुन्छ? तिमीले के सिकेका हुनेछौ भन्दा
तिमीले के सिकेका हुने?
what will you have learned हो नि। तिमीले के सिकेका हुनेछौ भन्दा के भन्ने हो?
Have
What will you have learned हो।
have learned. What will have you learned?
तिमीले के सिक्दै आइरहेका हुनेछौ भन्दा के भन्ने होला?
What will have you been?
Yes, what will you have been learning? This is direct speech, okay? Sita said to Ram, सीताले रामलाई भनिन्, what will you have been learning?
What will have you have been? What will you
होइन, what will you have been learning? Sita said to Ram, what will you have been learning?
learn?
Which tense is this? Which tense is this? Future simple, future continuous, future perfect, future perfect continuous. Which tense?
Future perfect continuous.
Future
नै
Future perfect continuous.
Future perfect continue.
What will you have been learning? Yeah, future perfect continuous. अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो। सीताले रामलाई सोधे, अनि के होला? उसले
सिक्दै हुनेछ।
के सिक्दै आइरहेको हुनेछ भनेन। उसले के सिक्दै
आइरहेको हुनेछ।
आइरहेको हुनेछ। त्यसैले सोधिन्, यहाँ अगाडि रिपोर्टिङ पास्टमा हुने बित्तिकै विलले काम गर्दैन। अब हुन त यहाँ सिक्दै आइरहेको हुनेछ नै भनेको छ, तर विलले काम गर्छ त? गरेन। सोधिन् भने नि त, सोधिन् भन्ने बित्तिकै त्यहाँ विललाई वुड हुने। Sita
Task
asked Ram
what he would
what he would, yes, what he would
learning
have been
had been learning.
learning, yes, what he would have been learning. यसरी what he would have been learning.
What
Future tense त्यस्तो गाह्रो छैन, हजुरहरूले बनाइहाल्नुहुन्छ। विललाई वुड गर्ने हो, अरू प्रक्रिया प्रेजेन्ट र पास्ट जस्तै हो, प्रेजेन्ट र पास्ट जस्तै हो।
अहिले नजाने पनि पछि जान्ने होला त सर, अर्को क्लासमा।
दोहोरिन्छ म्याम, यो कुरा दोहोरिन्छ।
सर यसमा जस्तो टेन्स चाहिँ चेन्ज हुन्न नि सर यसमा?
टेन्स चेन्ज भएन सर, will नै वुड हुन्छ फ्युचर टेन्समा। टेन्स
विललाई वुड गराउने, अरू सब जे छ त्यही हुने भयो नि सर।
हो, विललाई वुड, स्याल will छ भने, स्याल छ भने पनि वुडमा जान्छ सर,
ए।
स्याल छ भने पनि वुडमा जान्छ, स्याल विललाई वुडमा लिने हो। मैले माथि टपमा लेखिदिएको छु नि, स्याल will वुडमा जान्छ। आज हामी लगभग यति गरौँ, भोलि देखि हामी ब्याच 14 भनेका छौँ।
सर एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
जस्तो अब चल्ने क्लास पनि यस्तै बोल्न सिक्नको लागि हो कि विद्यार्थीको लागि मात्रै हो?
सबैको लागि हो म्याम, ग्रामर त सबैको लागि अनिवार्य छ। अब प्र्याक्टिस स्पिकिङ पनि हुन्छ, स्पिकिङ प्र्याक्टिसलाई अलिक अबको क्लास अलिक स्पिकिङलाई नै फोकस गर्नुपर्छ।
त्यही त, मलाई त यस्तै क्लास अब यो बोल्नैको लागि हो। अब विद्यार्थीहरूको लागि छुट्टै हुन्छ भने त तिमी किन जोइन हुनु नि?
विद्यार्थीहरू हुनुहुन्न यहाँ धेरै जसो। अहिले सबै हजुर हामी लगभग एउटै एउटै उमेर समूहका छौँ जस्तो लाग्छ धेरै जसो।
त्यसो भने त ठिकै छ।
विद्यार्थीहरू
स्पिकिङ र ग्रामर दुइटै।
बोल्ने होला भन्ने भइरहेको छ क्या मलाई त।
अब मलाई गाह्रो भएको छ कि विद्यार्थीहरू पनि हुनुहुन्छ, विद्यार्थीलाई पनि अलिअलि फोकस गर्नु पर्यो। कोही अब यता निजामती यता आयोगको तयारी गर्ने पनि हुनुहुन्छ, उहाँहरूलाई पनि ग्रामर चाहिएको छ। अब कसैलाई फेरि एकदमै बोल्न चाहिएको छ। अब जसरी पनि हामीले इङ्ग्लिस सिक्ने हो, अब बोल्नको लागि अलिकति आइडिया पाएपछि ए अङ्ग्रेजी वाक्यहरू यसरी बन्दो रहेछ भन्ने लगभग हजुरहरूलाई आइडिया छ। अब त बोल्ने प्र्याक्टिस गर्ने, जसलाई बोल्न आवश्यक छ उहाँहरूले एकदमै इङ्ग्लिस प्रयोग गरेर बोल्ने प्र्याक्टिस गर्ने, जसलाई अब ग्रामर आवश्यक छ ग्रामर सिकेर अनि बोल्ने प्र्याक्टिस गर्ने। अनि अब सिक्ने कुरा हो स्पिकिङ, रिडिङ, राइटिङ सबै कुरा हामीले डेभलप गर्नुपर्छ। मेन फोकस चाहिँ स्पिकिङमै गर्ने हो अबको क्लासमा।
स्पिकर भएपछि मलाई राम्रो हुन्छ। अब त्यस्तै विद्यार्थीलाई फेरि अब ग्रामर नै चाहिँ अब छुट्टै चाहिन्छ विद्यार्थीलाई।
हजुर र मैले ब्याच 14 को अहिलेसम्मको एडमिसन भएको 67 भने हजुरहरू छुट्नु भएको छ भने फेरि त्यता म जोइन गर्न सक्छु। तारा राई हुनुहुन्छ रोल नम्बर 1, रोल नम्बर 2 उर्मिला मुडेल हुनुहुन्छ, रोल नम्बर 3 असीम तामाङ, असीम तामाङ यहाँ रेगुलर हुनुहुन्न जस्तो लाग्छ। रोल नम्बर 4 विनोद एरी हुनुहुन्छ, रोल नम्बर 5 गीता कुँवर, रोल नम्बर 6मा Sangita Magar, roll number 7 Damanraj Chaulagain, roll number 8 Shanti Thapa, roll number 9 Lila ma'am, roll number 10 Sanjeev Subedi, roll number 11 Urmila Rai र रोल नम्बर 12 मिलन श्रेष्ठ हुनुहुन्छ। हजुरहरूले पनि क्लास जोइन यदि सुत्नु भएको छ नै जस्तो धनबहादुर सर हजुरको नेम आएन के हो?
सर हजुर।
हजुरको नेम यहाँ
सर मेरो आएन सर नाम।
ल राख्नु भन्नु है, भोलिदेखि यो ग्रुपमा हुँदैन क्लास, त्यसले गर्दा।
सर मेरो नि आएन सर हजुर।
हस् हस्, त्यसो भए उता ग्रुप जोइन गर्नुपर्छ सर हजुरलाई।
मेरो सर, मेरो नाम पनि लगिदिनुहोस् सर।
ल धनबहादुर बुका सर, मैले हजुरलाई एडमिट गरिदिएँ ग्रुप।
मलाई पनि सर।
हजुर रोल नम्बर कति थियो सर?
मेरो
इन्द्र सरको
हेर्नु पर्छ हजुर, इन्द्रबहादुर केसी सर।
26 हो क्या हो सर? भन्नुहोस् है त।
हजुर हजुर हजुर।
Indra Bahadur KC, okay sir. हजुरको नाम आएन हो, हजुरको रिपे गर्नुपर्ने भएको छ सर।
हजुर सर।
त्यो एडमिसन गर्न सक्नुहुन्छ सर 13 जनवरी भनेपछि फेब्रुअरी मार्च।
अलि 3 महिना पुगेको छैन सर। 3 महिना।
पर्फर्मेन्स रहेछ।
हजुर।
ठिकै छ, म उता जोड्छु सर।
हजुर।
हजुरले पर्फर्मेन्स नै रहेछ हजुरको खासमा, मिलाएर यसो पछि सल्लाह गरौँला सर है त।
हजुर हजुर।
मैले ग्रुप चाहिँ जोइन गरिदिएँ।
हुन्छ हुन्छ सर, हस् हस्, thank you sir. हस्।
ब्याच 14 इन्द्र सर, इन्द्रबहादुर केसी। ल मैले हजुरलाई जोडेँ सर, के सर हेर्नुहोस् त, जोइन।
हुन्छ सर। हजुर सर।
अब यस्तो भयो सर, एउटा यो ग्रुप राखिरहन पनि खासै त्यति सान्दर्भिक भएन।
हजुर sir।
Hello sir, good morning.
Morning sir, morning.
हजुर सर, अनि सर मेरो पनि ग्रुपमा हाल्नु नि त अनि सर। अनि मेरो यस्तो छ सर, अब टाइम नभ्याए पनि म अब टाइम मिल्छ भने म सर म आइरहेको छु होइन। त्यस्तो छ सर, अहिले चाहिँ ड्युटी पुरै 12-13 घन्टा नि चलिरहेको छ सर। त्यही भएर।
हस् सर, हस्, हुन्छ सर, हुन्छ
अनि सर, एउटा कुरा मैले बुझिनँ सर।
हजुर सर।
अस्ति मिटिङ के भयो सर? त्यो मन्थलीको 3500 के के भन्नुहुन्थ्यो पहिला, त्यो मैले बुझिनँ सर।
यो बेलुकीको ग्रुप हो सर, स्पेसल क्लास छुट्टै हो, यो क्लास छुट्टै हो सर।
उहुँ।
यता पनि जोडिदिन्छु, हजुर बेलुकी पनि त हुनुहुन्छ नि होइन र?
हजुर हजुर हजुर।
ठिकै छ, बेलुकीको क्लास पनि जोडिनु होला सर।
त्यो मन्थली 3000को क्लास हो सर, त्यो बेलुकी भइरहेको क्लास।
उहुँ।
त्यो 9000को क्लास हजुरले 9000 पे गर्नुभएको छ नि त।
हजुर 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 हजुर।
त्यो 9000 भनेको त्यो छुट्टै त्यो स्पेसल क्लास हो सर।
हजुर हजुर। अब अहिले चाहिँ सर जोइन गर्नुहुन्छ नि, त्यो चाहिँ के हो सर?
यो चाहिँ यो नर्मल क्लास हो सर, यसमा त 5000 छ।
उहुँ।
5000मा अब 120 दिनको क्लास हुन्छ यो।
120 दिनको।
यो 120 दिनको क्लास हुन्छ, डे वानबाट हुन्छ। अहिले हामी जिरो लेभलबाट भोलिबाट सुरु गर्छौँ। चैत्र 3 गतेबाट चैत्र 3 गतेसम्म हामीले नयाँ भर्ना लिन्छौँ।
हजुर सर।
चैत्र 3 गते डे वान सुरु हुँदै 120 दिनमा क्लास सकिन्छ सर।
उहुँ।
यो क्लास
ए,
यो 120 दिनमा क्लास सकिन्छ होइन।
उहुँ।
बेलुकीको 6 बजीको क्लास पनि त्यही उद्देश्यका साथ अगाडि बढाइएको छ। अरू बाँकी अब यो क्लास पछि हुने क्लास त त्यो छुट्टै क्लास हो। कतिपय त महिनामा अब 10,000 15,000 तिरेर पनि पढिराख्नु भएको छ दुईजनाले मात्रै। योभन्दा पछिको क्लासहरू त्यस्तो क्लास पनि छ। बेलुकी 4:30 बजीको क्लास 3जनाको 4जनाको क्लास छ। मन्थली 7,000 तिरेर पनि पढ्नु भएको छ कतिपयले। एकमुष्ट 3 महिनाको 21,000 पे गरेर पनि पढ्नु भएको छ कतिपयले। करिब 7-8 महिना भइसक्यो। 4:30 बजीदेखिको क्लास त्यस्तो भइरहेको छ दुई तिनजनाको।
उहुँ।
अब त्यो सङ्ख्याको आधारमा हुन्छ सर। सहभागी सङ्ख्या 30जनासम्म भयो भने त्यो किसिमको शुल्क हुन्छ सर। अब दुई तिनजना मात्रै पढ्छौँ भनेपछि कतिपयले त्यस्तो क्लासहरू पनि छ। ठ्याक्कै यति भन्ने फिक्स हुँदैन सर।
उहुँ।
जस्तो बेलुकीको 8 बजीको क्लास भनेको अधिकतम 10जना हो, उहाँहरूले 9,000को दरले अग्रिम तिरेर क्लास लिइराख्नु भएको छ।
हजुर
अब यो क्लास भनेको हामीले 8 बजीदेखि चलाउने, यो 7 बजीदेखि चल्ने क्लास भनेको यसमा पार्टिसिपेन्ट्स अधिकतम 30 बनाउने भन्ने लक्ष्यका साथ सञ्चालित हुन्छ सर। यो यसमा 5000मा 120 दिनको क्लास छ, बिहान 7 बजी र बेलुकी
हजुर। अब चाहिँ सर यस्तो भयो कि मेरो बेलुकाको यता नेपालको 8 बजे पनि यता 3 बज्छ सर होइन। अब हाम्रो ड्युटी भनेको अब सेभ भयो नि त, म यहाँ सेभ भएर चाहिँ काम गरिरहेको छु। त्यो भएर सर 5 बजे 6 बजे चाहिँ हुन्छ ड्युटी। मलाई चाहिँ यो टाइम चाहिँ एकदम 7 बजे, नेपालको 7 बजेको टाइम एकदम मलाई भ्याइरहेको छ सर यहाँ।
बिहानको समय।
हजुर हजुर, मर्निङको। अनि सर यो जिरो लेभलबाट फेरि स्टार्ट हुन्छ भने सर यसमा जोइन गरिदिनु, यसको के कस्तो छ पर्सनल सर मिलाउन नि सर।
नमस्ते सर, म हजुरलाई एडमिसन गरिदिएँ है त।
हुन्छ सर, हुन्छ हुन्छ।
अरविन्द सरदार मैले हेरिराखेँ होला। म हजुरलाई ग्रुप जोइन गरिदिन्छु सर।
हुन्छ सर।
अरविन्द सर
यो टाइम चाहिँ सर मलाई एकदम मिलिरहेछ। अनि यो नेपालको नाइट के भन्छ रातिको 8 बजे चाहिँ सर म त 9 10 11 बजे आउँछु। अहिले सेभहरू पनि छैन कम्पनीमा, त्यही भएर चाहिँ अहिले बिदा दिइरहेको छैन सर।
ठिक छ सर, ल ठिक छ। यो ग्रुपमा पनि हजुरले पढ्न सक्नुहुन्छ, बेलुकी पनि जोइन गर्नु होला।
हुन्छ सर।
भइहाल्छ। व्यावहारिकता मिलाउनु त हो नि सर, जसरी पनि सिक्न छ। मैले पनि अब 5 क्लास चलाउँदाखेरि अब जुमको मात्रै मन्थली 3500 तिर्नुपर्छ सर।
हजुर।
अब एकदमै गाह्रो गाह्रो छ सर। अब सहभागी सङ्ख्या कम हुँदा त अलिकति फी अलिक प्लस गरेपछि हुन्छ। पहिले पहिले थियो सर, 70-80 जना पनि पढाइयो, त्यो बेलामा गाह्रो थिएन।
हुन्छ सर तल।
अहिले चाहिँ अलिक मलाई पनि कठिन भएको छ।
उहुँ,
व्यापक रूपमा 5 महिनामा जुमकै 15-20 हजार एमसी नेपाली तिर्नुपर्छ। अब आफ्नो मेहनत लगानी अलिक गाह्रो गाह्रो भइरहेछ।
उहुँ,
यो क्लास बिहानको क्लास, बेलुकीको क्लासहरू त ठिक ठिकै चलिरहेछ, लगभग प्रफिटमै चलिरहेछ।
उहुँ।
यो क्लास चाहिँ अलि पछिल्लो चरणमा अलि लस जस्तो छ, तर पनि ठिकै छ, त्यस्तो त छैन, ठिक ठिकै छ, चलाउन सकिने अवस्था नै छ।
हजुर सर, पहिला चाहिँ 8 बजे गराउँथ्यो, अहिले 7 बजे, 7 बजीदेखि क्लास स्टार्ट गराउनुहुन्छ। त्यो एकदम टाइम भ्याउँदै रहेछ सर दिनको लागि। अब चाहिँ मेरो यता 3 बजे 37 मिनट भयो, 5 4 4:30 बजीतिर म अब गाडीमा जान्छु। त्यो भएर यो टाइम चाहिँ मलाई मिलिरहेको छ।
ल ठिक छ, बेस्ट अफ लक। ल यहाँहरूलाई हामी लगभग 15जना जस्तो पुगेको छौँ।
उहुँ।
15जना मध्ये नै सुरु गरौँ, पछि बिचमा प्लस हुन सक्नुहुन्छ। हामी जिरोबाटै सुरु गरौँला र यो टेन्स भोइस न्यारेसनलाई अन्त्यमा पढ्ने गरी बाँकी रहेका छुटेका च्याप्टरहरू पनि हामी त्यहाँ रिकभर गर्छौँ। Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection हुँदै आर्टिकल्सहरू, क्वेसन ट्याग्सहरू, मोडल एक्जुलरिजहरू, कन्डिसनल सेन्टेन्सेसहरू कसरी बन्छ इङ्ग्लिसमा। अब मुख्यतः अब टेन्स, भोइस, न्यारेसन नै हो हामीले सिक्नै पर्ने, तर सहायकमा अन्य हामीले पनि सिक्नै पर्ने हुन्छ। त्यसै गरी हामी how to speak, कसरी बोल्ने, कसरी प्याराग्राफहरू राइटिङ गर्ने, यो कुराहरू पनि सिक्नुपर्ने हुन्छ। ग्रामेटिकल बेस मात्रै भएर हुँदैन। त्यस कारण त्यो आगामी 120 दिनको क्लास करिब 5 महिना लाग्नेछ हामीलाई। शनिबार शनिबार बिदा गर्दा पनि लगभग महिनामा 4वटा शनिबार जस्तो पर्छ, 15-20 दिन शनिबारले नै खान्छ। त्यसले गर्दा 120 दिन पुर्याउनुको लागि हामीले कहिलेकाहीँ चाडबाडमा क्लास हुँदैन, डे 1 डे 2 गरेर 120 जाँदा हामीलाई 5 महिना लगभग लाग्छ। त्यो बेलासम्म यहाँहरू निरन्तर रूपले क्लासमा जोइन हुन सक्नुभयो भने इङ्ग्लिसमा धेरै उपलब्धि हासिल गर्न सक्नुहुन्छ हजुरहरूले, र साथसाथै you can speak, read and write English properly है त।
हुन्छ sir.
Thank you so much, thank you. हस् ल, यति गरौँ है त। भोलिदेखि हामी अर्को ग्रुपमा जोडिनेछौँ।